Hello everyone, welcome to Jedox Tech Academy. हामी छौँ स्ट्रक्चर सिरिजमा र स्ट्रक्चर सिरिज अन्तर्गत हामीले स्ट्रक्चरको डेफिनेसन पार्ट, इन्ट्रोडक्सन पार्ट जुन छ त्यो चाहिँ हामीले अघिल्लो भिडियोमा हेरिसकेका छौँ, डिस्कस गरिसकेका छौँ। र यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने मैले चाहिँ यहाँ आई आइकनमा चाहिँ त्यो इन्ट्रोडक्सन पार्ट चाहिँ राखिदिएको छु है, हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र अब बेसिक कुराकानी स्ट्रक्चरको बुझिसकेपछि हामी जान्छौँ अब next topic array of structure, यो बारेमा डिस्कस गर्नेछौँ यो भिडियोमा चाहिँ है। सो फर्स्टमा त हामीले यसको इन्ट्रोडक्सन पार्ट बुझ्नु पऱ्यो। एरे अफ स्ट्रक्चर भनेको के हो त भन्दा, एरे अफ स्ट्रक्चर भन्नाले अब स्ट्रक्चरहरूको कलेक्सन हो है। An array of structure in C can be defined as the collection, के हो त, collection of multiple structure variable where each variable contain information about different entities. अब स्ट्रक्चरमा डिफ्रेन्ट कुराहरू हुन्छन् भनेको थियो हामीले, डिफ्रेन्ट टाइप्स अफ डेटाहरू हुनसक्छ र त्यो डिफ्रेन्ट टाइप्स अफ डेटाहरूको कलेक्सनलाई चाहिँ हामीले सिम्पली के भन्ने हो त, एरे अफ स्ट्रक्चर भन्ने हो है। अब यो चाहिँ कसरी डिक्लेयर गर्ने, कसरी एरे अफ स्ट्रक्चरसँग काम गरिन्छ त भन्दा यो सिन्ट्याक्सलाई बुझ्न जरुरी छ। सो फर्स्टमा हामीले स्ट्रक्चरलाई जसरी डिक्लेयर गर्थ्यौँ, डिफाइन गर्थ्यौँ, त्यसरी नै स्ट्रक्चरलाई डिफाइन गर्ने। फर्स्टमा जस्तो स्ट्रक्ट हुन्थ्यो, स्ट्रक्चरको नेम हुन्छ, त्यसपछि यो कर्ली ब्राकेट ओपनिङ र क्लोजिङ, यहाँ बिचमा हुन्छन् हाम्रो स्ट्रक्चरका मेम्बरहरू र तिनीहरूको के हुन्छ त आफ्नो आफ्नो डेटा टाइप हुन्छ भनेको थियौँ। यहाँसम्म स्ट्रक्चरको डेफिनेसन हो भने अब एरे अफ स्ट्रक्चर भन्नाले चाहिँ कसरी डिफाइन गर्ने, यसरी स्ट्रक्चर डिफाइन गरिसकेपछि एरे अफ स्ट्रक्चर डिफाइन गर्नलाई हामीले थप स्ट्रक्ट, स्ट्रक्चरको नेम, त्यसपछि एरेको नेम र त्यो एरेको साइजलाई डिफाइन गर्नुपर्छ। यो हो एरे अफ स्ट्रक्चर है। जस्तो हाम्रो सपोज अहिलेलाई स्टुडेन्ट भन्ने एउटा स्ट्रक्चरको नेम छ सपोज है, के छ स्टुडेन्ट भन्ने हामीले के बनायौँ, स्ट्रक्चर बनायौँ। यहाँभित्र स्टुडेन्टको के छ, नेम छ, नेम भने क्यारेक्टर टाइप हो है, त्यही भएर साइज डिफाइन गरौँ, कस्तो टाइपको त क्यारेक्टर टाइपको। त्यसै गरी मेम्बर टूमा यसको एज छ, एज, र यो कस्तो टाइपको त एज इन्टिजर टाइपको। त्यसै गरी अर्को छ क्लास, यो पनि कस्तो टाइपको त इन्टिजर टाइपको। अब यतिसम्म हामीले एउटा स्टुडेन्टको मात्र इन्फर्मेसन राख्नलाई युज हुन्थ्यो भने अब हामीले के गर्नु पर्यो त मल्टिपल स्टुडेन्टको, एन नम्बर अफ स्टुडेन्टको अरू 5 नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन स्टोर गर्नु पर्यो भने अब त्यस्तो केसमा हामीलाई आवश्यक पर्छ के, एरे अफ स्ट्रक्चर आवश्यक पर्छ है। र अब कसरी डिक्लेयर गर्ने त एरे अफ स्ट्रक्चर भन्दा स्ट्रक्चरको नेम के छ अहिलेलाई स्टुडेन्ट, स्टुडेन्ट स्ट्रक्चरको नेम भयो। त्यसपछि एरेको नेम, एरेको नेम मैले सपोज अहिलेलाई एस दिएँ र यसको साइज भन्नाले यदि क्वेसनमा हामीलाई एन नम्बर भनेको छ भने यसरी यसको साइज डिक्लेयर गर्नु पर्यो, होइन हामीलाई क्वेसनमै तोकेर भनिदिएको छ 5 नम्बर, 10 नम्बर होइन 15 नम्बर भनिदिएको छ भने त्यो केसमा चाहिँ हामीले यहाँभित्र गएर 10 छ भने 10, यदि 15 छ भने यस 15, यसरी चाहिँ हामीले के गर्न सक्छौँ, एरे अफ स्ट्रक्चरलाई डिक्लेयर गर्न सक्छौँ है त। Okay, array of structure declare गर्न सिकिसक्यौँ हामीले। अब योसँग रिलेटेड प्रोग्राम हेरौँ है। ओके, यहाँ क्वेसन छ हाम्रो, write a program in C that store and display the information. के के इन्फर्मेसन त भन्दा नेम, एज एन्ड क्लास, तिनवटा कुरा। नेमलाई भनेको छ, एजलाई र क्लासलाई स्टोर गर of n number of student है। कति number of student, of n number of student by using the concept of structure भनेको छ। यसरी चाहिँ हाम्रो के छ त एक्जाममा क्वेसन सोधिरहेको हुन्छ र अघिल्लो पालिको एनइबीमा ठ्याक्कै यही क्वेसन चाहिँ 8 मार्क्सको सोधेको थियो है। So very important. अब हामीले यो क्वेसन पढेर के बुझ्नु पर्यो त भन्दा यो प्रोग्राम हो के को, स्ट्रक्चरको भन्ने एउटा कुरा थाहा भयो र स्ट्रक्चरका मेम्बरहरू के के छन् त अहिलेको केसमा भन्दा एउटा नेम, अर्को एज र अर्को क्लास भन्ने तिनवटा स्ट्रक्चरका मेम्बर छन् भन्ने थाहा हुनु पर्यो हामीलाई। र कतिवटा नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन स्टोर गर भनेको छ त एन नम्बर अफ स्टुडेन्टको भनेको छ है। त्यसो भए हामीले एरे अफ स्ट्रक्चरको कन्सेप्टलाई पनि यो प्रोग्राममा युज गर्नु पर्ला भन्ने थाहा पाउनु पर्यो है।
यसरी क्वेसन पढेर हामीले के भन्न खोजिरहेछ प्रोग्रामले त्यो कुरा बुझ्नुपर्छ फर्स्ट स्टेप। ल मैले कम्पाइलर ओपन गरिसकेको छु, म यहाँ आउँछु र न्यू फाइल क्रिएट गर्छु। र फर्स्टमा हाम्रो अलवेज के गर्ने, हेडर फाइल डिक्लेयर गर्नुपर्छ, इन्क्लुड stdio.h। अब हेडर फाइल डिक्लेयर गरिसकेपछि फर्स्ट स्टेप स्ट्रक्चरसँग रिलेटेड प्रोग्राम छ भने के गर्ने, स्ट्रक्चरलाई डिफाइन गर्ने भनेको थियौँ है। स्ट्रक्चर डिफाइन गर्दाखेरि युज हुन्छ struct keyword, struct keyword use हुन्छ। त्यसपछि हुन्छ स्ट्रक्चरको नेम। अहिलेको केसमा स्टुडेन्टको इन्फर्मेसन राख भनेको छ भने त्योसँगै मिल्दोजुल्दो टर्म युज गर्ने। सपोज मैले स्टुडेन्ट भन्ने स्ट्रक्चरको नाम दिएँ। अब के के कुरा भनेको छ त भन्दा क्वेसन हेर्नु पर्यो हामीले है। क्वेसनमा के के भनेको छ त स्ट्रक्चरको मेम्बरहरू अहिलेलाई यो तिनवटा कुरा हो, नेम, एज र क्लास, तिनवटा कुरा हुनु पर्यो। ओके, पहिला मैले नेम बनाएँ, नेम यसको साइज डिफाइन गरेँ 40 है। अब यो कस्तो टाइपको हो त भन्दा क्यारेक्टर टाइपको हो, त्यही भएर यसको डेटा टाइप 4 दिएँ मैले। त्यसपछि नेम एज बनाएको छ अर्को, इन्ट एज इन्टिजर टाइपको, त्यही भएर इन्ट। त्यसपछि क्लास, क्लास पनि कस्तो टाइपको त इन्टिजर टाइपको, त्यही भएर मैले एउटैमा कमा दिएर यहीँ पनि यसलाई डिफाइन गर्न सक्छु, यसरी डिक्लेयर गर्न सकिने भयो है। तर अब यो क्लास भन्ने चाहिँ हाम्रो सी प्रोग्रामिङमा सी प्लस प्लसमा रिजर्भ वर्ड हुनाले यसलाई चाहिँ कुनै केसमा आउटपुट रङ दिन सक्छ, त्यही भएर मैले CLAS भन्ने मात्र युज गरेँ अहिलेलाई। ओके, ल स्ट्रक्चर के भयो त डिफाइन भयो फर्स्ट स्टेप। अब नेक्स्टमा जान्छु म मेन फङ्सनभित्र, इन्ट मेन, र यहाँभित्र गइसकेपछि पहिलो काम हुन्छ हाम्रो भेराबल डिक्लेयर गर्ने। सो इन्ट अहिलेलाई के के भेराबल चाहिने छ त हाम्रो प्रोग्राममा भन्दा एन नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन राख भनेको छ। सो एन ठिक छ, कमा। त्यसपछि मैले अब एन नम्बर अफ इन्फर्मेसन स्टुडेन्टको इन्फर्मेसन स्टोर गर्नुपर्ने छ भने त्यहाँ मलाई के चाहिएला त लुप युज होला भन्ने थाहा पाउनु पऱ्यो है। पहिलो इन्फर्मेसन राख्नु पर्ला, पहिलो स्टुडेन्टको, दोस्रोको राख्नु पर्ला, त्यसरी dot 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 n number of स्टुडेन्टको information राख्नु पर्ला। सो एन नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन राख्नलाई मैले के लाउनु पर्ला, लुप लाउनु पर्ला। सो लुप लाउने हो भने लुप भेराबल आईलाई डिक्लेयर गर्न नबिर्सने। ओके, लुप भेराबल पनि डिक्लेयर भयो। अब के गर्ने त युजरलाई एउटा मेसेज दिइदिउँ है, मेसेज दिउँ। सो मेसेज दिने काम गर्छ प्रिन्टएफले। प्रिन्टएफ भित्र गएर मैले यहाँ मेसेज राखिदिएँ, how many number of student record do you want to store भनेर यसरी एउटा मेसेज प्रिन्ट गरिदिएँ। र यो मेसेज प्रिन्ट गरिसकेपछि युजरले त समथिङ भ्यालु देला है, के गर्ला, समथिङ भ्यालु देला नि। अब नम्बर प्रेस गर्ला, कतिवटा स्टुडेन्टको इन्फर्मेसन राख्ने, 5 को राख्ने कि 10 को राख्ने कि 15 को राख्ने कि। सो त्यो जो इनपुट देला त्यसलाई के गरौँ, स्क्यान गरौँ। स्क्यान गरेर फर्मेट स्पेसिफायर %d कहाँ लगेर राख, एन भन्ने भेराबलमा लगेर राख। ओके, यो एन भन्ने भेराबल हामीले त्यही भएर डिक्लेयर गरायो नि, कतिवटा नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन राख्ने त भन्दा 5 को राख्ने कि 10 को राख्ने कि त्यो युजरले देला इनपुट है। अहिले क्वेसनमा हामीलाई एन नम्बर भनेको छ, त्यही भएर यो एन नम्बर एन चाहिँ युजरबाट माग्नु पर्यो अहिले। ओके, मागिसक्यौँ, एनमा लगेर स्टोर भइसक्यो है। अब हामी प्रोग्राम गर्दैछौँ एरे अफ स्ट्रक्चरसँग रिलेटेड। कसरी थाहा पायौँ एरे अफ स्ट्रक्चरसँग रिलेटेड प्रोग्राम हो भनेर? त्यो चाहिँ हामीले क्वेसन पढेर थाहा पायौँ है। एन नम्बर अफ स्टुडेन्टको इन्फर्मेसनलाई स्टोर गर भनेको छ कहाँ, स्ट्रक्चरमा, by using the concept of structure भनेको छ भने अब एरे अफ स्ट्रक्चर डिफाइन गर्नु पर्यो। सो एरे अफ स्ट्रक्चर कसरी डिफाइन गरिन्छ? स्ट्रक्ट भन्ने किवर्ड युज गर्ने, त्यसपछि स्ट्रक्चरको नाम स्टुडेन्ट अहिले स्ट्रक्चरको नाम हो, त्यसपछि एरेको नेम। अहिले सपोज मैले एस भन्ने एरे बनाएँ र साइज दिएँ एन है। यो भयो हाम्रो array of structure declare, array of structure है। ल यहाँसम्म भइसक्यो। अब यसले के गर्छ त भन्दा एरे अफ स्ट्रक्चर डिक्लेयर गर्यो, एन नम्बर अफ स्ट्रक्चर भएको है। एन नम्बर अफ स्ट्रक्चरको एरेलाई यसले डिक्लेयर गर्यो।
ओके, यहाँसम्म भइसकेपछि अब हामीले लाउनु पर्यो फर लुप, युजरबाट इनपुट माग्दै लग्दै स्टोर गर्दै गर्ने काम गर्नु पर्यो। सो फर लुप लाएँ मैले, I start from 0, I less than n र I plus plus र कर्ली ब्राकेट ओपनिङ र क्लोजिङ। र यहाँ बिचमा म दिन्छु एउटा मेसेज प्रिन्टएफ एन्टर, के के छ त, नेम, त्यसपछि age and class of student %d भनिदिएँ मैले है। र यहाँ एउटा स्पेस दिन्छु र अब यो मेसेज हाम्रो स्क्रिनमा डिस्प्ले हुन्छ र डिस्प्ले भइसकेपछि युजरले के गर्ला, अब भ्यालु देला नि। सो त्यो भ्यालुलाई के गरौँ, स्क्यान गरौँ है। युजरले enter name, age and class of student भनेर मेसेज स्क्रिनमा डिस्प्ले भइसक्यो भने अब के गर्ला, भ्यालु देला, नेम देला, एज देला र क्लास देला है। ओके, यहाँ %d जुन छ यो %d मा आएर भ्यालु बस्नु पर्यो कसको, I plus 1 को, भन्नाले पहिलो स्टुडेन्टको, दोस्रो स्टुडेन्टको यसरी नम्बरको थ्रु माग्ला नि, त्यसरी गर्दा हामीलाई अलिक सजिलो होला है। भन्नाले enter name, age and class of student 1 भन्ला फर्स्ट केसमा। कसरी 1 भन्ला, यो I plus 1 को थ्रु आउला। आई को भ्यालु कति छ स्टार्टमा, 0, कन्डिसन चेक होला 0 लेस देन एन भन्नाले एन को भ्यालु युजरले अब जति दिएछ, 3 दिएछ भने 3 होला, 1 लेस देन 3 होला। यदि युजरले 5 दिएछ भने 1 लेस देन 5 होला है। यसरी कन्डिसन ट्रु भएर भित्र आइसकेपछि त्यो मेसेज, यो मेसेज डिस्प्ले होला। यो मेसेज डिस्प्ले भइसक्यो भने युजरले अब के देला, इनपुट देला। सपोज अहिलेलाई यसले युजरले नेम दियो, एज दियो र क्लास दियो भने अब स्क्यानएफ भित्र जाने, %s कसका लागि, नेम, त्यसपछि एजको लागि %d, त्यसपछि क्लासको लागि %d, कमा। अब लगेर स्टोर गराऊ, कहाँ स्टोर गराऊ त भन्दा यो एरे अफ स्ट्रक्चरमा, यो स्ट्रक्चरका यिनी मेम्बरभित्र है। सो अब कसरी स्टोर गराइन्छ त भने एस I dot त्यसपछि मेम्बरको नाम नेममा लगेर स्टोर गराऊ है। यो त्यही भएर त हामीले यहाँनिर के गरेका छौँ, एरे अफ स्ट्रक्चर बनायो नि यो। यसले के गर्ने भने हामीलाई यदि 0 इन्डेक्स पहिलो स्टुडेन्टको इन्फर्मेसन मागिरहेछ भने पहिलोमा लगेर स्टोर गराउला, त्यसपछि दोस्रोमा, त्यसपछि तेस्रोमा, यसरी एन नम्बरसम्म यसले स्टोर गराउने हो है। ओके, एसआई डट नेममा लगेर स्टोर गराउला। त्यसपछि मैले के इनपुट दिइरहेको छु, एज भने एसआई डट एजमा लगेर स्टोर गराउला। अब एज भने इन्टिजर टाइपको हो, इन्टिजर भने एम्पर्सेन्ट साइन नबिर्सने एड्रेस अफ अपरेटर। त्यसपछि मैले दिन्छु इनपुट के को लागि, क्लासको लागि, एसआई डट क्लास, र यहाँ अगाडि पनि के दिएँ मैले, एम्पर्सेन्ट साइन दिएँ, इन्टिजर हो त्यही भएर। ओके, अब 0 इन्डेक्स हुँदाखेरि लगेर स्टोर गराउला, 1 इन्डेक्स लगेर स्टोर गराउला, 2 लगला, त्यसरी एन नम्बरसम्म यसले स्ट्रक्चरमा लग्दै स्टोर गराउँदै, स्ट्रक्चरमा लग्दै के गर्दै स्टोर गराउँदै गर्ला है। ल, यति काम भइसकेपछि यसले स्ट्रक्चरमा लगेर स्टोर गरिसक्यो। अब के गरिदिउँ त, डिस्प्ले गराइदिउँ। सो डिस्प्ले गराउनलाई मैले एउटा फेरि मेसेज दिएँ, printf the students information are भनेर यसरी लाइन ब्रेक गरिदिएँ र तल्लो लाइनबाट हामीलाई आउटपुट चाहियो है। र अब डिस्प्ले गराउँदाखेरि पनि कसरी डिस्प्ले गराउने, सेम फर लुप लगायो, for loop equals to 0। ल, यो मेसेज दिइसकेपछि अब डिस्प्ले गराउँदाखेरि पनि फेरि फर लुपको युज गर्छौँ हामी। किन फर लुपको युज गर्छौँ त भन्दा एन नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन छ नि डिस्प्ले गराउनु पर्ने, त्यही भएर लुप लाउनु पर्ला है। फर्स्टमा चाहिँ 0 इन्डेक्सको भ्यालु प्रिन्ट गराउनु पर्ला, त्यसपछि 1, त्यसपछि 2 गर्दै एन नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन डिस्प्ले गराउनु पर्ला। त्यो स्टुडेन्टको इन्फर्मेसन जसरी हामीले अघि स्टोर गराएको थियौँ 1 बाई 1, फर्स्टमा एउटाको, त्यसपछि दोस्रोको, त्यसपछि तेस्रोको, त्यसै गरी अब डिस्प्ले गराउँदाखेरि पनि फर्स्टमा पहिलोको, त्यसपछि दोस्रोको, त्यसरी डिस्प्ले गराउनु पर्ला है। I plus plus र यहाँभित्र गइसकेपछि म मेसेज प्रिन्ट गरिदिन्छु, प्रिन्टएफ फर्स्टमा के छ? नेम छ। यो नेममा आएर बस्नु पर्यो भ्यालु पर्सेन्ट एसबाट है, फर्मेट स्पेसिफायर। त्यसपछि स्पेस दिएँ मैले ट्याब, त्यसपछि एज छ, सो एजमा राखिदिन्छु पर्सेन्ट डी, त्यसपछि ब्याकवर्ड स्ल्यास टी, त्यसपछि क्लास, र यहाँ पनि बस्नु पर्यो पर्सेन्ट डीको भ्यालु, लाइन ब्रेक गरिदिनु पर्यो, कमा। अब यो नेम जुन छ name equals to percent S, यो पर्सेन्ट एसमा भ्यालु कहाँबाट आउने हो त? एसआई भन्ने एरेको डट कहाँबाट? नेम भन्ने मेम्बरबाट, कमा। त्यसपछि एज पर्सेन्ट डी, यो पर्सेन्ट डीमा भ्यालु आएर बस्नु पर्यो कहाँबाट? एसआई भन्ने जुन एरे अफ स्ट्रक्चर छ यसको एज भन्ने मेम्बरभित्र भएको भ्यालु आउनु पर्यो, एज, कमा। त्यसै गरी एसआई डट डट अब क्लासको भ्यालु आउनु पर्यो नि, सो क्लास। ल यति गरिसकेपछि हाम्रो स्क्रिनमा म्यासेज डिस्प्ले होला, आउटपुट देखिएला है, ठिक छ। ल अब यहाँभन्दा मुनि गएर हामी के गरिदिउँ? रिटर्न 0 गरिदिउँ, रिटर्न 0, यसको क्लोजिङ मेन फङ्सनको क्लोजिङ यहाँ छ, ओके। अब यसलाई सेभ गरौँ। यसलाई मैले नाम दिएँ st2.c। Save गरेँ मैले, एक्जिक्युटमा गएँ, कम्पाइल एन्ड रन गरेँ है। यसले फर्स्टमा मलाई अब how many number of student do you want to store भनेर मेसेज दिनु पऱ्यो। हेरौँ त, दियो, कहाँबाट दियो यो? यहाँनिरबाट। How many number of student record do you want to store. Okay, म तिनवटा नम्बर अफ थ्री नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन स्टोर गर्न चाहन्छु। सो मैले प्रेस गरेँ 3 भने अब यसले के गर्यो? तिनवटा साइजको स्ट्रक्चर बनायो, एरे अफ स्ट्रक्चर है, थ्रीवटा स्टुडेन्टको इन्फर्मेसन स्टोर गर्ने स्ट्रक्चर। जस्तो कस्तो त भन्दा आईको भ्यालु एकचोटि 0 हुँदा, एकचोटि 1 हुँदा र एकचोटि 2 हुँदा। Array always start from 0 index, हामीलाई त्यो थाहा छ है। र यहाँ दिउँ हामी के के छ? नेम, त्यसपछि एज छ, त्यसपछि छ हाम्रो क्लास। यसरी अब मैले जब 3 दिएँ, यो 3 एनको भ्यालु दिने बित्तिकै यो ब्याकग्राउन्डमा चाहिँ हाम्रो यस्तो खालको के भयो त? स्ट्रक्चर बन्यो भन्ने बुझ्नु पर्यो हामीले है। ल यति बुझिसकेपछि अब जाउँ फेरि यहाँ। अब के भन्यो यसले? Enter name, age and class of student 1। First स्टुडेन्टको के देऊ त? नेम देऊ, एज देऊ र क्लास देऊ भनेको छ। फर्स्टमा नेम दिएँ मैले राम, स्पेस एज दिएँ मैले 25, क्लास यो पर्छ 12 क्लासमा। जब म यो इन्टर गर्छु अब यसले के गर्ला त? स्क्यानएफ गरेर हाम्रो लगेर राख्दैला यहाँ 0 इन्डेक्सको भ्यालुमा है। कस्तो त भन्दा फेरि यता हेरौँ है, यो यस्तो छ, यस्तो छ, नेममा गएर स्टोर भयो राम। 0 इन्डेक्स भनेर कसरी थाहा पायौँ हामीले? प्रोग्राममा हेरौँ है। फर्स्टमा I start कहाँबाट भएको छ? 0बाट। कन्डिसन कस्तो बन्न गयो? 0 लेस देन एन। एनको भ्यालु कति दिएको छौँ हामीले? 3 दिएका छौँ माथि है। यहाँ हेरौँ न, एनको भ्यालु कति दिएका छौँ हामीले? 3। सो यसले अब कन्डिसन ट्रु भएर यहाँनिर हाम्रो कन्डिसन कस्तो बन्न गयो त? 0 less than 3 condition true हो। ट्रु हो भने कर्ली ब्राकेटभित्र गएर यो स्टेटमेन्ट एक्जिक्युट गरेर, यो स्टेटमेन्ट एक्जिक्युट गरेर यसले हामीलाई स्क्रिनमा आउटपुट दियो के? Enter name, age and class of student 1। यो 1 चाहिँ कहाँबाट आयो त भन्दा फेरि यो 1 आयो हाम्रो यहाँबाट है। Enter name, age and class of student percent d, यो पर्सेन्ट डीमा भ्यालु आएर बस्यो कहाँनिरबाट? यहाँनिरबाट I plus 1बाट। भन्नाले आईको भ्यालु कति थियो स्टार्टमा? 0। सो त्यो 0 प्लस 1 गऱ्यो भने कति भयो त? 1 है।
त्यसरी enter name age and class of student 1 भनेर हाम्रो स्क्रिनमा आउटपुट देखिया यो पहिलोवाला यहाँसम्म यो जुन छ यति पार्ट है, यहाँदेखि लिएर यहाँसम्मको यो मेसेज त्यसरी देखियो। अब यो मेसेज देख्ने बित्तिकै त हामीले त इनपुट दिन्छौँ भनेको थियौँ। सो इनपुट दिएँ मैले, के के दिएँ त, राम दिएँ, 25 दिएँ, 12 दिएँ। अब यो इन्टर गर्ने बित्तिकै यो भ्यालु लगेर यसले स्टोर गर्नु पर्यो कहाँ, हाम्रो स्ट्रक्चरमा है। स्ट्रक्चरमा कसरी, जिरो इन्डेक्समा। किनकि जिरो इन्डेक्समा, किनकि स्टार्ट फ्रम जिरो इन्डेक्स, जिरोबाट स्टार्ट भएको छ, त्यही भएर राम गएर यहाँभित्र बस्यो जिरो इन्डेक्सको नेममा। स्क्यान गर्दाखेरि हेर फेरि यहाँनिर स्क्यान एफ पर्सेन्ट एस, पर्सेन्ट एसले रिप्रेजेन्ट गर्ने कसलाई, नेमलाई, स्ट्रिङ भ्यालु कहाँ लगेर स्टोर गराउ, एसआई भन्ने एरेको डट नेममा। आईको भ्यालु कति हुँदाखेरि भित्र आएको थियौँ हामी, जिरो हुँदाखेरि। सो यहाँनिर आएर जिरो बस्यो है, एस जिरो डट नेम। अब हेर एस जिरो डट नेम छ भने यो हो एरे एस हो। अब यहाँ आईको भ्यालु जिरो हुँदाखेरि भने त यो बक्स हो नि, यहाँभित्र आएर राम स्टोर भयो। त्यसै गरी एस जेरोको एजमा राख कसलाई, यो 25लाई। अब यहाँभित्र आएर 25 स्टोर होला है, यहाँनिर आएर 25 स्टोर भयो। त्यसै गरी एस जेरोको क्लास भन्नेमा राख कसलाई, 12लाई। हामीले इनपुट दिएका छौँ कति, यहाँ हेरौँ त क्लास कति हो, 12 भने। अब यो 12 गएर स्टोर होला कहाँ, यहाँनिर गएर 12 स्टोर भयो है। यो सिएलएस मात्र छ, मैले भेरिएबल डिक्लेयर गरेर, सो सिएलएस मात्र भयो। ओके, जिरो इन्डेक्सको भ्यालु लगेर यसले स्टोर गरिसक्यो, राम 25 12 भनेर यसरी ब्याकग्राउन्डमा स्टोर गरिसक्यो है। यो हो ब्याकग्राउन्डको काम, मेमोरीमा यसरी काम भइरहेछ भन्ने बुझ्नु पऱ्यो हामीले। ल अब हामीले सेकेन्ड इन्फर्मेसन माग्नु पऱ्यो सेकेन्ड स्टुडेन्टको। सो यहाँसम्म पहिलोको इन्फर्मेसन यसले स्टोर गर्यो। अब के गर, I plus plus गर भन्नाले अघि जिरो थियो भने अब आईको भ्यालु कति भयो त, 1 भयो। कन्डिसन कस्तो बन्यो यहाँनिर, अब condition 1 less than n, 1 less than n भन्नाले 1 लेस देन एनको भ्यालु त हामीले 3 दिएका छौँ इनपुट। हेरौँ त यहाँ एनको भ्यालु कति छ, 3। सो 1 लेस देन 3 हो, कन्डिसन ट्रु। कन्डिसन ट्रु छ भने अब फेरि यो कहाँ आयो त, यो कर्ली ब्राकेटभित्र आएर यो लाइनलाई एक्जिक्युट गर्यो यसले। Enter name age and class of student percent d, percent डीमा value आएर बस्यो कसको, I plus वानको। I plus one भन्नाले अहिलेलाई कति हो, आईको भ्यालु जिरोबाट अपडेट भएर प्लस प्लस भएर कति पुगिसक्यो, 1 है। सो 1 प्लस 1 कति भयो त, 2। र अब हाम्रो स्क्रिनमा म्यासेज देखियो enter name age and class of student 2 भनेर देखिया छ नि। यहाँ हेरौँ त, enter name age and class of student 2। Okay, अब मैले सेकेन्ड स्टुडेन्टको इन्फर्मेसन दिएँ, हरि दिएँ, एज 22 दिएँ र यो पढ्छ क्लास 11मा भने। अब यो इनपुट दिएर मैले इन्टर गर्ने बित्तिकै यसले स्क्यान गरेर स्टोर गर्ला है। कहाँ स्टोर गर्ला, स्ट्रक्चरमा। ल हेर, स्ट्रक्चरमा पनि कुन इन्डेक्समा स्टोर गर्ला त, 1 इन्डेक्समा। कसरी थाहा पाएँ 1 इन्डेक्समा स्टोर गर्ला भनेर, यहाँबाट भर्खरै आईको भ्यालु त अपडेट भएर 1 भइसक्यो हो नि, सो 1 इन्डेक्समा स्टोर गर्ला। ल यहाँ आएर स्टोर भयो हरि भनेर है। एज हामीले दिएका थियौँ 22 र क्लास कति दिएका थियौँ 11, यहाँ गएर स्टोर भयो। ठिक छ, ओके, यहाँसम्म ठिक छ। यसले स्क्यानएफले के गर्यो, भ्यालु स्टोर स्क्यान गर्यो र लगेर राख्यो स्ट्रक्चरमा, एरे अफ स्ट्रक्चरमा। अब फेरि I plus plus 1 थियो, अब कति भयो, 2। कन्डिसन कस्तो बन्न गयो, 2 लेस देन एन, ट्रु हो, यस अफकोर्स ट्रु हो, 2 भने लेस देन 3 हो भने फेरि कर्ली ब्राकेटभित्र जाऊ, फेरि यो स्टेटमेन्टलाई एक्जिक्युट गर, enter name age and class of student percent d। यो पर्सेन्ट डीमा भ्यालु आएर बस्नु पऱ्यो कहाँबाट, I plus वानबाट। भन्नुको अर्थ आईको भ्यालु त कति भइसक्यो अपडेट भएर, 2, 2 प्लस 1 3। अब यसले थर्ड स्टुडेन्टको इन्फर्मेसन माग्छ है। ल मैले यहाँ इन्टर गरेँ, यसले हरि 22 11लाई लगेर स्ट्रक्चरमा स्टोर गरिसक्यो र अब थर्ड स्टुडेन्टको इन्फर्मेसन माग्यो, enter name age and class of student 3। Okay, मैले इनपुट दिएँ सीता 19 10 क्लास है। अब जब म यो इन्टर गर्छु त्यसपछि यसले यो सीताको इन्फर्मेसनलाई लगेर स्टोर गर्ला। फेरि कहाँ स्टोर गर्ला त? एरेको स्ट्रक्चर, एरे अफ स्ट्रक्चरमा। यहाँ यो टु इन्डेक्स त खाली छ नि, सो यहाँ स्क्यानएफले सीतालाई ल्यायो, एज 19 र क्लास कति त 10, यसरी स्टोर गर्यो है। यो चाहिँ ब्याकग्राउन्डमा मेमोरीमा यसरी काम भइरहेछ भन्ने बुझ्नु पर्यो। ओके, यहाँसम्म सीताको इन्फर्मेसन स्टोर भयो यहाँसम्म, ठिक छ। अब फेरि माथि गयो I plus plus, आईको भ्यालु 2 थियो, अब अपडेट भएर कति पुग्यो 3। र कन्डिसन कस्तो बन्न गयो यहाँनिर 3 लेस देन 3। अब कन्डिसन के भयो त फल्स, 3 भने त लेस देन 3 होइन नि। सो अब लुप टर्मिनेट होला। लुप टर्मिनेट भएपछि अब यो कर्ली ब्राकेटभित्र गएर यो स्टेटमेन्टलाई एक्जिक्युट गर्दा यसले गर्दैन है, कहाँ जान्छ त यो लाइनमा जाला र प्रिन्टएफ भन्ने एउटा मेसेज डिस्प्ले गर्दैला यसले the student information are भनेर लाइन ब्रेक गर्दा अब यो मेसेज देखिन्छ है। जब मैले यहाँ इन्टर गरौँला, यहाँ इनपुट दिँदाखेरि यहाँ इन्टर गऱ्यो भने अब पहिले त यो मेसेज देखिने हो, यो मेसेज देखियो स्क्रिनमा, ठिक छ। र अब डिस्प्ले गराउनु पर्यो नि युजरबाट, जो इनपुट लिएर ब्याकग्राउन्डमा स्टोर भएको छ अहिलेसम्म, त्यो मेमोरीमा स्टोर भएको छ, त्यसलाई के गर्नु पर्यो स्क्रिनमा डिस्प्ले गराउनु पर्नेछ हामीले। सो अब डिस्प्ले गराउने कोड लेख्नु पर्यो। सो डिस्प्ले गराउनलाई एउटाको भए त डाइरेक्ट प्रिन्टएफ गरेर हामीले गर्न पाउँथ्यौँ, तर अहिले एन नम्बर छ भन्नाले तिनवटा स्टुडेन्टको इन्फर्मेसन स्टोर भएको छ भने अब फेरि के चाहियो त हामीलाई लुप चाहियो है। यो लुपले के गर्ला वान बाई वान डिस्प्ले गराउला। ओके, सो लुप स्टार्ट भयो हाम्रो जेरोबाट। कन्डिसन कस्तो भयो 0 लेस देन एन भन्नाले 0 लेस देन एनको भ्यालु कति छ 3। कन्डिसन ट्रु हो, ट्रु हो भने कर्ली ब्राकेटभित्र जाऊ र यो स्टेटमेन्टलाई एक्जिक्युट गर। ओके, यो स्टेटमेन्टमा आइसकेपछि नेम इक्वल्स टु %s भनेको छ। अब यो स्क्रिनमा देखेला हाम्रो है नेम इक्वल्स टु %s, तर यो %s त हामीलाई चाहिएन, के चाहियो हाम्रो फर्स्ट इन्फर्मेसन त कुन छ 0 इन्डेक्समा हेरौँ त, 0 इन्डेक्समा त राम छ, 25 छ, क्लास 12 छ, यो इन्फर्मेसन चाहियो। सो त्यो इन्फर्मेसन कहाँबाट आउला अब यहाँ हेरौँ, अब यो इन्फर्मेसन आउला हाम्रो यहाँबाट एसआई डट नेमबाट। एसआई डट नेम भन्नाले राम नै हो भनेर कसरी थाहा पाउने त भन्दा अहिले आईको भ्यालु कति छ फर्स्टमा 0। सो एस भन्ने एरेको 0 इन्डेक्सको डट नेम भित्र जुन भ्यालु छ त्यसलाई ल्याएर यसले यहाँनिर प्रिन्ट गराइदिएला। भन्नुको अर्थ हाम्रो एस भन्ने एरे यो हो, यसको I index यो, I इन्डेक्सको 0 यो, 0 भित्रको नेम भन्नेमा भ्यालु कुन छ राम। सो यहाँनिर अब स्क्रिनमा देखिएला नेम यस्तो राम भनेर, ठिक छ। ओके, त्यो देखियो। त्यसपछि हेर ब्याकवर्ड स्ल्यास टी स्पेस दिने काम गर्छ भनेको थियौँ, यहाँनिर अलि खाली ठाउँ छोड्ला यसले। त्यसपछि फेरि एज इक्वल्स टु %d। अब यो पर्सेन्ट डीमा भ्यालु कहाँदेखि आउने हो? यो पर्सेन्ट डीमा भ्यालु आउँछ हाम्रो फेरि कहाँबाट एसआई डट एजबाट। एसआई डट एज भन्नाले एसआईको भ्यालु कति छ 0 छ। सो 0 इन्डेक्सको एजबाट यहाँभित्र भएको भ्यालु यो 25 आयो। अब सो यहाँनिर अलिकति स्पेस, सो एज यहाँनिर आएर डिस्प्ले भयो 25। फेरि नेक्स्ट अर्को पनि छ हाम्रो के छ क्लास, क्लास इक्वल्स टु %d। यो पर्सेन्ट डीमा भ्यालु कहाँबाट आउला? यो पर्सेन्ट डीमा भ्यालु आउला एसआई भन्ने एरेको I इन्डेक्सको डट सिएलएएस भन्ने भेरिएबल अर मेम्बरभित्र जुन भ्यालु स्टोर भएको छ त्यो। आईको भ्यालु कतिमा छौँ हामी 0मै छौँ। सो 0को हेरौँ त क्लासभित्र भ्यालु कति छ 12 भने। सो यहाँनिर सिएलएएसएस यहाँनिर आएर 12 स्टोर भयो, डिस्प्ले भयो है। अब हेरौँ, अब यहाँनिर के छ backward slash an. Backward slash एनको काम के लाइन ब्रेक भन्ने बित्तिकै तल्लो लाइनमा गयो अब है, ठिक छ। यहाँसम्म प्रिन्ट भयो, एउटाको इन्फर्मेसन प्रिन्ट भइसक्यो। कसको? 0 इन्डेक्सको। किन 0 इन्डेक्सको? किनकि हामी कन्डिसन यहाँ 0 लेस देन एन ट्रु भएर कर्ली ब्राकेटभित्र गएर यो स्टेटमेन्टलाई एक्जिक्युट गरिरहेको छौँ नि, त्यही भएर 0 इन्डेक्सवालाको भ्यालु प्रिन्ट भयो। अब के गर I plus plus भन्नुको अर्थ 0 थियो भने अब I plus plus कति भयो 1। अब 1 इन्डेक्सलाई पोइन्ट गर्यो यसले। कन्डिसन कस्तो बन्न गयो 1 less than n, 1 less than 3, condition is true, curly ब्राकेटभित्र जाऊ, printf name equals to %s, फेरि पर्सेन्ट एसमा आयो।
अब आईको भ्यालु अपडेट भएर कति पुगिसक्यो? 1। सो S1 भन्ने एरेको डट नेममा खोज, त्यहाँभित्र भएको भ्यालु ल्याऊ। सो S1, अब हेर आईको भ्यालु कति? 1, यहाँ पुगिसक्यौँ है हामी। सो यहाँभित्रको नेम भन्ने मेम्बरभित्र भ्यालु कुन छ? हरि। सो त्यो हरि आएर अब नेम यहाँ आएर हरि प्रिन्ट होला, ठिक छ। त्यसै गरी त्यसपछि सेकेन्डमा के प्रिन्ट गरेका छौँ हामीले? एज प्रिन्ट गऱ्यौँ। एजमा भ्यालु आएर बस्नुपर्ने कहाँबाट? एसआई भन्ने एरेको डट एजबाट। आईको भ्यालु कति? 1मा छौँ, त्यो बिर्सिनु भएन। सो 1 इन्डेक्सको एजभित्र भएको भ्यालु कुन? 22। अब यो एज इक्वल्स टु यहाँनिर 22 प्रिन्ट होला। त्यसै गरी क्लास 11 प्रिन्ट होला है। ल क्लाससम्म प्रिन्ट भइसक्यो। फेरि backward slash an line brake गर्ला, कहाँ गयो? Next line. Next लाइनमा गइसकेपछि फेरि अब आईको भ्यालु अपडेट होला। अब आईको भ्यालु अपडेट होला नि। सो 1 थियो भने अब आईको भ्यालु कति भयो त? 2। कन्डिसन कस्तो बन्न गयो? 2 लेस देन एन, एन भने 3, 2 भने लेस देन 3 हो भने फेरि भित्र आऊ, प्रिन्ट गर नेम इक्वल्स टु कति? पर्सेन्ट एस। यो पर्सेन्ट एसमा भ्यालु आउला कहाँबाट? एसआई भन्ने एरेको नेमबाट। एसआईको ठाउँमा चाहिँ अब S2 भयो, सेकेन्ड इन्डेक्स है। अब यो सेकेन्ड इन्डेक्स भनेको त यो हो। सो यहाँ आएर नेम सीता यसरी प्रिन्ट होला। त्यसपछि एज 19 यसरी प्रिन्ट होला। त्यसपछि क्लास 10 यो प्रिन्ट होला। ओके, यति कुरा भइसके। अब आईको भ्यालु फेरि इन्क्रिज होला, कति भयो? 2बाट 3 भयो। कन्डिसन चेक गरौँ। अब 3 लेस देन 3, अब कन्डिसन के भयो त? फल्स भयो भने अब कर्ली ब्राकेटभित्र गएर यो स्टेटमेन्ट एक्जिक्युट नहोला है। कहाँ जाला त? सिधै यहाँनिर कन्डिसन फल्स हुने बित्तिकै यो जाला रिटर्न 0मा र हाम्रो प्रोग्राम टर्मिनेट होला। हाम्रो स्क्रिनमा चाहिँ आउटपुट देखिएला। कस्तो आउटपुट देखिएला त भन्दा यो आउटपुट देखिएला है। यहाँभन्दा म्यासेज माथि एउटा म्यासेज छ, त्यो म्यासेज प्रिन्ट होला अनि यो इन्फर्मेसन चाहिँ देखिएला। ओके, ल मैले अब यहाँ आएर यसलाई के गर्छु त? एन्टर गर्छु है। राम 25 12, हरि 22 11, सीता 19 10, एन्टर। ल हेर्नु, the student information are नेममा आयो राम, एजमा आयो 25, क्लासमा आयो 12। त्यसपछि मैले ब्याकवर्ड स्ल्यास एन गरेको थिएँ नि, त्यसले लाइन ब्रेक गर्यो। फेरि नेक्स्ट कहाँ गयो? हरिमा गयो, एज 22, क्लास 11, फेरि लाइन ब्रेक गरेको थिएँ, त्यसले तल्लो लाइनमा गयो, name equals to Sita, age 19, class 10 र return 0, program terminate successfully. Okay, यसरी काम गर्छ हाम्रो एरे अफ स्ट्रक्चरले है त। Okay, thank you class.